ओ सिङ्गलेहरू, ओ सिङ्गल केटा केटीहरू हो, के हो तपाईँहरू? केटाको पनि जोडी छ, तपाईँहरूको चाहिँ खोइ सिङ्गलै मर्ने हो, छ्या।
पीडा नमान्नुहोस् गाइस।
होला बिबिसी न्युजले हाम्रो अस्ति जेनजीहरूको आन्दोलनको बारेमा पुरै फुल अन रिपोर्ट हालिदिएको छ है, एउटा डकुमेन्ट्री नै बनाएर हालिदिएको छ, के भएको थियो त्यो दिन, कसो भएको थियो भनेर। Thank you so much है, तपाईँहरूले गर्दा ट्रिट खान पाएको यहाँ फ्रीमा। Congratulation for your 50K subscriber Mister Tamang आले भनेको चाहिँ भाइ है गाइस तामाङ भाषामा।
म खासै बोल्दैन नि गाइस, यही मात्र बोल्ने हो। मलाई भेट्यो भने त कस्तो भएको चाहिँ भन्छ होला तपाईँहरूले।
Thank you, thank you, thank you, thank you. Sa la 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 la.
Hello नमस्ते सबैजनालाई, welcome back to my channel again. आज तपाईँहरूलाई मैले यो घरबाट फेरि भ्लग स्टार्ट गर्नुको रिजन के हो भन्दाखेरि मासुको अपडेट दिनलाई हो। हाम्रो सुकुटी कस्तो हुँदैछ भनेर तपाईँहरूलाई अपडेट दिनको लागि भनेर चाहिँ हो है। अनि guys thank you so much for 50K subscriber है गाइज। यस we did. म तपाईँहरूलाई हिजो यहाँबाट भनेको थिएँ नि, भोलि त मेरो 50K पुग्छ भनेर भनेको थिएँ नि, आज पुग्यो, फाइनल 50K पुग्यो। सो एकजना दाइले चाहिँ गाइज, मदाङको दाइले चाहिँ नि, कोरियन रेस्टुरेन्टको दाइले कस्तो माया गर्नुहुन्छ क्या, उहाँले आज लन्चको लागि मलाई, छविलाई, स्वस्तिकालाई बोलाएको छ। तर गाइज अस्ति म जसको बेमा गएको हो नि, त्यो अस्ति तपाईँहरूलाई रिसेप्सनमा गएको थिएँ नि, म जसको बेको रिसेप्सनमा गएको थिएँ नि, हो त्यो खासको उहाँ रुबीको बे चाहिँ आज हो क्या, आजको दिनमा यो भ्लग जहिले बनाइरहेको छ नि त्यसलेको दिनमा के अरे त्यो दिन चाहिँ रिसेप्सन रहेछ। तर नेवारहरूको चाहिँ गाइज बेभन्दा रिसेप्सन अगाडि हुँदो रहेछ I think है, मलाई चाहिँ थाहा छैन त्यस्तो हुँदो रहेछ। अनि अस्ति चाहिँ रिसेप्सन थियो, बे चाहिँ खासमा आज हो क्या, आज म त्यहाँ जानुपर्ने थियो, तर म अब I have so many things to do, so आज चाहिँ I won't be attending. अनि स्वस्तिका चाहिँ त्यहाँ गएको छ। सो म र छवि चाहिँ हामी अहिले कोरियन रेस्टुरेन्टमा खाना जान्छौँ। त्यो दाइले 50K subscriber पुग्यो भाइलाई पार्टी भनेर, अनि खुसी खुसी ए हो कि म त मासुको अपडेट दिनलाई हो क्या, म त्यो भएर यस्तो साह्रो खुसी भएर हल्लिरहेको guys. Thank you so much सबैजनालाई यति धेरै माया गरिदिनु भएकोमा। यो विषयमा गाइस अहिले म अलिकति हतार भएको भएर चाहिँ अलिकति थोरै मात्रै बोलेँ, thank you so much मात्रै भन्न चाहेँ गाइस। अहिले चाहिँ म भिडियोको आज त म 50K कि 50K भन्दै बस्ने भिडियोभरि। ओके सो त्यसको बारेमा अलिक एकछिन फेरि भनौँ ल। अहिले चाहिँ तपाईँहरूलाई म मासु देखाउँछु गाइस, यो मासु कस्तो हुँदैछ के हुँदैछ त भन्नु पऱ्यो नि। हिजो गाइस हामीले 30 केजी सुकुटी के अरे 30 केजी सुकुटी रे 30 केजी मासु ल्याएर सुकुटी बनाएको थियो, 30 केजी मासुको सुकुटी बनाएको थियो। आज फेरि हामीले 12 केजी थपेको हो त, 12 केजी, आज फेरि 12 केजी, सो टोटलमा 42 केजीको सुकुटी हुँदैछ गाइस। कति हुँदो रहेछ तपाईँहरूलाई म लास्टमा नै देखाइदिन्छु ल। यो चाहिँ गाइस मेरो दिदीहरू, मेरो 11जना दिदीहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर बनाएको सुकुटी हो, उता बाहिर पठाइदिनलाई। अनि फेरि रिपिट गर्न चाहेँ, या पोर्कको चाहिँ हामीले बाहिर पसलबाट किनेको, बफ चाहिँ घरमै बनाएको, किन बफको सुकुटी चाहिँ हाम्रो घरमा क्या मिठो बनाउँछ हाम्रो घरको मान्छेहरूले, त्यो भएर यसरी सुकाइरहेछ अहिले। यो यसरी सुकाइरहेछ, यति माथि हो कि माथि पनि सुकाइरहेछ त? माथि पनि छतमा पनि सुकाइरहेछ अरे। एलिया ओ यहाँ न पुच्छर लगाएको कति धेरै मासु चिची एउटा चोर्न लाग्यो तिमीले, नचोर ल। यहाँ सुकाइरहेछ गाइस, माथि छतमा पनि सुकाइरहेछ अरे। अनि आज फेरि नयाँ 12 केजी लिएर आएको छ अर्को, हाम्रो दाइले काट्दै हुनुहुन्छ। एलियो नो न यता यता तल जाऊ तल जाऊ तल जाऊ तल जाऊ। एलियो त हाचीको जस्तो देख्छ गाइस, तपाईँलाई हाचीको को कसलाई थाहा छ? हाचीको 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 हाचीको। Hello guys, okay 50K subscriber पुगेको उपलक्ष्यमा दाइले चाहिँ मदाङ, मिस्टर मदाङले चाहिँ मलाई आज के अरे उसकोमा लन्चको लागि बोलाएको थियो कि घरमा पनि खाना चाहिँ रेडी भएको थियो तापनि होइन, फ्रीको रेस्टुरेन्टको मिठो कोरियन खाना पाउँछ भनेपछि त घरको कसले हेर्नु होइन, मेरै आफ्नै दिदीले पकाएको भयो भने हु केयर्स होइन। सो एनिवे दाइले आज मलाई यहाँनिर लन्चको लागि भनेर बोलाएको, यहाँनिर 50K subscribe पुगेछ, भाइ तिमीलाई एउटा म लन्च खुवाउँछु भनेर भनेर खुवायो। अनि छवि पनि छ हामीसँग यहाँ, म छवि अनि यो छ, ए म दाइ अनि छवि भनेको म छवि यो छ अरे, मैले के भने। ओके एनिवे, अनि दाइले चाहिँ मेरो फेभरेट, मलाई दाइलाई थाहा छ नि त मलाई बिफ मनपर्छ भनेर, यसलाई के भन्छ?
बुलगोगी।
बिफ बुलगोगी
बुलगोगी मात्र है।
यो चाहिँ मदाङमा है गाइस।
खाएर हामी चाहिँ मदाङमा गाइज। अनि ल के म अब तपाईँहरूलाई राम्रोसँग thank you भन्न पाएको छैन गाइज। युट्युब स्टार्ट गरेको खासै धेरै पनि भएको छैन मैले है। It's like मैले जुन सोसियल मिडियामा जान्छ नि म त्यो त्यहीँ त्यत्तिकै माया दिन्छ क्या। अहिले फर इक्जाम्पल मेरो फेसबुक पनि गाइज कतिजनालाई थाहा छ भनेर थाहा छैन कि, फेसबुकमा त्यत्तिकै माया छैन। It's like everywhere हुन्छ नि, सोसियल मिडियामा तपाईँहरूलाई माया नदिएको त कहाँ पनि छैन क्या। अब I don't know यो मायालाई कसरी रिपे गर्ने है, ठुलो गुण लाग्छ तपाईँहरूले। कुनै दिन मैले के गरिदिनु पऱ्यो भने पनि भन्नुहोस् हजुरहरूको लागि है, म I will be there. तपाईँको सानो बिजनेस थियो, I will be there to support that business.
I'll be there for you.
तपाईँको सानो बिजनेस अथवा तपाईँको केही छ, बिहेमा चाहिँ बोलाउनु होला झन्, तपाईँहरूको बिहेमा बोलाउनु। आधी तोला सुन सक्दिनँ सक्दिनँ सक्दिनँ, सुन लास्टै महँगो छ, सुन लास्टै महँगो छ। चाँदी चाँदी लिएर आउँछु म तपाईँहरूको बिहेमा। Thank you so much है गाइस, यसरी माया देखाइदिनु भएकोमा, यति छोटो टाइममै यति धेरै माया दिनुभयो। Thank you so much for 50K subscriber. मेरो 50K subscribe पुगेकोमा फर्स्ट सेलिब्रेसन अहिले म यहाँ मदाङमा गर्दैछु, मदाङ कोरियन रेस्टुरेन्ट। यत्तिको माया चाहिँ हुनुपर्छ दाइहरूकोबाट नि, अन्त के मजा
यो सेलिब्रेसन किन पनि गर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ तिमीले एचिभ गरेको कुरालाई सेलिब्रेट गर्दाखेरि चाहिँ हामीलाई पनि खुसी लाग्छ, आफ्नो भाइहरूले यो छोटो समयमा र भनौँ न यो धेरै राम्रो गरेको नि त।
केही राम्रो गरेको,
अब तिम्रो छोटो समय कति मान्छेलाई यो स्ट्रगल गर्नलाई कति टाइम लाग्छ नि, तिमीलाई यति माया दिएको छन्, तिमीले धन्यवाद पनि दिनुपर्छ।
धन्यवाद त from the bottom of my heart. मैले बरु तपाईँहरूलाई कति सरी भन्छु क्या, जिन्दगीमा मेरो मुखबाट सरी कहिले निस्किँदै निस्किँदैन, कम सरी भन्छु मैले तपाईँहरूलाई
मनमा नै।
किन भन्दाखेरि यस्तो हो क्या, म जस्तो भ्लगर त कति छ कति छ युट्युबमा, म जस्तो केटा त कति छ कति छ होइन, तापनि उहाँहरूले मलाई चुज गरेर मलाई माया गरेको हो नि त नि त्यो त। अनि अब त्यसको बावजुद पनि तपाईँहरूले पाउने केही पनि होइन है। अब मेरो कन्टेन्ट रमाइलो भयो भने तपाईँहरू हाँस्ने हो, कन्टेन्ट स्याड छ भने अलिकति स्याड हुने हो, कन्टेन्ट रोमान्टिक छ भने अलिकति रोमान्टिक हुने हो। त्यो बाहेक त दिनको लागि के छ र मसँग त होइन, मेरो कन्टेन्ट बाहेक। तपाईँहरूले मेरो कन्टेन्ट हेरिदिनु भयो, त्यति माया गरिदिनु भयो, तपाईँहरूले मलाई चुज गर्नुभयो, thank you so much यो सबै माया दिनुभएकोमा। Cheers to 50K।
ए मिठो गाइस।
वाह वाह।
सबै त पनि भन्न, तेरो पनि त युट्युब च्यानल त कम बोल्छ।
म खासै बोल्दैन नि गाइस, यहीँ मात्र बोल्ने हो। मलाई भेट्यो भने त कस्तो भएको खोज्यो भन्छ होला तपाईँहरूले। खाएँ ल।
Thank you चाहिँ भन्न त अनि।
Thank you guys, thank you. तपाईँहरूले गर्दा पाएको ट्रिट हो, खाएँ ल।
तपाईँहरूले गर्दा पाएको ट्रिट हो, हो त नि। ए guys, thank you so much है, तपाईँहरूले गर्दा ट्रिट खान पाएको यहाँ फ्रीमा, पैसा त लिँदैन नि होइन।
फेरि आयो, फेरि आयो।
फेरि आयो, फेरि आयो, फेरि आयो। बिफ नै हो
No, pork one.
यो, पोर्क हो, पोर्क beef chicken
Pork, yeah, combo हुन्छ नि त ठिक्क सबै। खास आज सुप खानुपर्ने दिन छ नि त, चिसो छ,
खाए ल। अँ गाइज यार, आज यो पुरा मौसमै एकदम ग्लुमी, हिजो पानी परेको थियो हाम्रोतिर, आज पनि पानी पर्छ जस्तो लाग्यो मलाई।
2-3 दिन पानी पर्ला जस्तो लाग्छ मलाई पनि।
पानी पऱ्यो भने यस्तो हो क्या, मेन चाहिँ झमझम पानी पऱ्यो भने काठमाडौँको वेदर सफा हुन्छ क्या।
हो, सो पोल्युटेड भइरहेछ यार घाममा।
पढ्नु पाउँछ।
यस्तो भिजिबिलिटी नै छैन माइनसमा।
Will toast also.
Wow, really? We'll toast, guys.
के खान्छ तिमी? Maybe sparkling wine or what?
एकछिनमा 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 Maybe एकछिनमा।
Maybe.
मैले आज ब्रेकफास्ट गरेको छैन guys, this my first food हो क्या, फर्स्ट फुडमै टोस्ट गर्नु हुँदैन।
अनि यो खाइसिदिएपछि अब मेबी
ओहो गाइस छ नि होइन, दाइले त लन्चको मात्रै होइन रहेछ यहाँनिर पुरै हेर्नु त, यहाँनिर सेलिब्रेसन त खतरै भाइको लागि भनेर।
सेलिब्रेसन।
यत्तिको यत्तिको दाइहरू चाहिँ चाहिन्छ क्या, यत्तिको दाइहरू चाहिँ चाहिन्छ। केक पनि छ यहाँनिर, we are celebrating a cake है। केक खोलौँ न, कस्तो के रहेछ केकको भित्र। छवि चाहिँ यहाँ चक्कु निकालिसक्यो, छविसँग जहिले चक्कु हुन्छ यार।
हुन नसकेको आर्मी हो नि त।
अँ Congratulation for your 50K subscriber Mister Tamang Ale भनेको चाहिँ भाइ है गाइस, तामाङ भाषामा मड केक रहेछ। This is
cake पनि कालै,
अझै
मान्छे नै कालै
कालै जानेको यार, लुजन दाइले
क्यापुचिनो
जानेको।
जानेको त सेलिब्रेसन गर्नु त माने मैले।
I'm so happy ला, माया माया यार। है छवि
होइन, उ गरिदेऊ न, यो सब मिलाइदेऊ न, तिम्रो उ गर न, केक काट,
केक काट्छ होइन, पहिला पहिला केक काट्छ कि स्याम्पेन फोड्छ?
केक काटेर स्याम्पेन फोडेर पनि भइगयो नि होइन र?
पहिला केक काट्छ। ओके ल पहिला केक काटौँ अनि ल छवि भिडियो बनाइदिनु त।
के कसो हो, मलाई पनि थाहा छैन फेरि प्रोसेस चाहिँ।
कसरी बनाउँछ गाइस यो मान्छेहरूले, कस्तो पर्फेक्टली हुन्छ नि। मेरो त र एकदमै र भ्लग हो मेरो चाहिँ।
कता कुचो गयो गाइस हामी सबै।
अब एकचोटि यो माला लगाइदिउँ न।
ए ए
अबि जानेको क्या लुजन दाइले, आ जानेको।
जानेको माया गरेको भन्छ त्यसलाई, जानेको भन्दा नि
यो राम्रो हो नि त, यो 50K भन्दा त अनि धेरै राम्रो हुने यार युट्युबमा यार।
राम्रो। धेरै
ल बधाई छ फेरि पनि बाबु। अब 100K
100K सुन रे, 100Kमा दाइले के दिन्छ भने मात्रै यार, 50Kमै स्याम्पेन र केक आयो भनेपछि त।
यस।
ओके गाइस केक काटौँ है त।
ल ल ल
Congratulation for your 50K subscriber Mister Tamang Ale भनेको चाहिँ।
Happy birthday to you. Happy birthday to 50K हो।
सानो सानो हो। ल म खुवाइदिन्छु तिमीलाई अगाडि। ल कङ्ग्रेचुलेसन। ल
Thank you दाइ।
धन्यवाद।
सबैले सबै खाँदैन, सबै खान्छ।
हुन्छ हुन्छ।
तपाईँलाई पनि खुवाउँछु म दिनु।
ओके।
मिठो गाइस, मिठो।
यो त
thank you हेर्दा यार, यत्तिको माया चाहिँ हुनुपर्छ क्या।
मिठो छ यार।
यहाँको केक मिठो छ नि। यसको नाम के हो अरे यो बेकरीको नाम?
मड केक एट्रियम।
एट्रियम।
बाहिरकै यो।
एट्रियम बेकरी भनेर रहेछ उसमा पनि, इन्स्टाग्राममा पनि गाइस।
उनीहरूले हामीलाई चिन्दैन चिन्दैन, हामीले उनीहरूलाई चिन्दैन चिन्दैन। जस्ट स्टिल अलिकति मात्रै उडाउँछु ल, धेरै उडाउँदिनँ ल।
ठिकै छ, नउडाउ ल, नबिजाउ ल।
म भिजाउँदिनँ।
होइन, त्यो आफ्नैमा भिजाए मात्र हो, हाम्रो त होइन।
सरर।
ल ल ल।
Happy 50K guys, happy 50K guys. 100K छिटो पुऱ्याइदिनु त। 100K मा के गिफ्ट आउँछ भने मात्रै। Guys thank you so much यार, तपाईँहरूले गर्दा ट्रिट पनि खान पायो, सेलिब्रेसन पनि गर्न पायो। तपाईँहरूले सब्सक्राइब नगरे भए हुन्थ्यो त। सबै thank you भन्दैन उनीहरूलाई नि।
Thank you, thank you, thank you, thank you.
Thank you, thank you.
Sala la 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 la.
La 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 la. Thank you, thank you, thank you, thank you.
Thank you, thank you, thank you, thank you. Sala la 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 la.
ल ल toast.
ए सबै
सरी।
Woo, guys.
thank you guys, thank you दाई। तपाईँहरूलाई जति thank you भने कमै छ गाइस।
No problem.
Congratulations.
ल
खाए ल, मिठो।
मिठो। Thank you guys यार, कस्तो खुसी लागिरहेको छ आज। म बिहान उठ्दाखेरि हाँसेर मुख यत्रो ठुलो च्यातेर उठेको कि खुसी भइ भयो, ओ वाह भन्दै। Thank you guys, यति खुसी दिनुभएको। ओके गाइज यार, रात पऱ्यो यार। आज 50K celebrate गरौँ है, पार्टी गरौँ, घरमा मासु पोलेर खाऊँ, बार्बिक्यू सार्बिक्यू गरौँ, दाइहरूलाई बोलाउँ भनेर सोचेको थियो। तर कामले यति काम थियो कि आज यस्तो हेर्नु न, यतिखेर घर जाँदैछ राति, क्या टायर्ड भइसक्यो भनेको। अनि पार्टी त त्यस्तै भयो। अब म भोलि गाइज के सोचिरहेको छु भन्दाखेरि, म आजको भ्लग आजै सकाउँदिनँ, म आजको भ्लग भोलि सकाउँछु। भोलि लन्च टाइममा चाहिँ दाईहरू सबैजना एउटा लन्च खाइदिन्छु भनेर सोचेको छु मैले। दाईहरू एज इन गाइज, मैले किन दाईहरू भन्छ भन्दाखेरि मेरो सबै दाई साथीहरू दाईहरू हो क्या, सबै बुढो मान्छेहरू छ नि त। अनि मेबी भोलि सबैजना लन्चमा सँगै हुन्छ कि भने। आज किन भन्दाखेरि गाइज बिहिबारको दिन आज वर्किङ डे हो नि त, फेरि सबैजना काममा बिजी क्या। बिहिबार हामी सबैजना वर्किङ क्लासको मान्छेहरू हो नि त, अनि वर्किङ क्लास एज इन काम गरी खाने मान्छेहरू भनेको चाहिँ है, काम नगरी खान पाउँदैन, अनि सबैजना काममा बिजी क्या। अनि त्यो भएर नि हो आज इभिनिङमा कोही पनि फ्री पनि थिएन, म पनि फ्री थिएन। एनिवे आजको लागि चाहिँ आजको दिन चाहिँ यस्तो थियो। गुड नाइट है, भोलि भेटौँला, भोलिको भ्लगमा होइन भोलि। म गुड मर्निङ सबैजनालाई। आज लन्चमा दाईहरूलाई सबैजनालाई छ नि बोलाएर, ए बाई the way छविको नयाँ हुडी सेतोमा फाइनली।
सेतो गाइस, सेतो गिफ्ट हो गाइस, हाम्रो राम सरले दिएको
तर यो सेतो पनि छैन, यो चाहिँ अलिकति भिन्टेज कलरको छ, कस्तो राम्रो colour. I love this kind of cloth. मेरो चाहिँ यस्तो खालको कपडाहरू चाहिँ favourite हो।
Gift.
It's like not white, it's like एकदमै अफ वाइट, लाइक वास खालको के। I love this kind of color. Okay anyway guys है,
कोही कोहीले गिफ्ट दिन्छु भनेको थियो गाइस, मैले भर्खर सम्झेँ त।
बोल्नै दिँदैन यार मेरो दिस.
होइन होइन, तिमीले भनेको, तिमीलाई त डिस हानेको मैले, याद पनि छैन होला, याद पनि छैन होला।
ए मलाई भयो, ल ल यसो ल ल क्यामेरा बन्द गरिसकेपछि भन्नु ल। ओके एनिवे आज मेरो प्लान चाहिँ के थियो भन्दा, अब हिजो 50K celebration गर्न पाएन, सबैजना दाइहरूलाई लन्चमा भेट्छु, लन्चमा बोलाउँछु भनेको एकजना गाइज लिटरली एकजना पनि फ्री छैन रहेछ क्या। सबैजना कोही कहाँ कोही कहाँ कामले, कसैले त फोनै उठाएन।
जोडीवाला केटा गाइस, म सिङ्गल भए नि केही छैन,
केरा चाहिँ जोडीवाल खान पायो। एकछिन एकछिन एकछिन, ओ सिङ्गलेहरू, ओ सिङ्गल केटा केटीहरू हो के हो तपाईँहरू? केटाको पनि जोडी छ, तपाईँहरूको चाहिँ खोइ सिङ्गलै मर्ने हो। छ्या, अरे तपाईँहरू त अब त
पीडा नमान्नुहोस् गाइस, मैले छुट्याइदिएँ।
के अरे केटाको पनि जोडी छ, तपाईँहरूको चाहिँ खै हो।
खाएँ ल।
आमा यो 25 वर्ष गाइस, तपाईँहरूलाई एउटा कुरा थाहा छ, एउटा कुरा भन्न चाहेँ मैले। तपाईँहरू 25 वर्ष पुगिसकेको छ, अहिलेसम्म सिङ्गल छ भनेदेखि चाहिँ तपाईँहरूलाई सिङ्गल भन्दैन कि अनम्यारिड भन्छ अरे, अविवाहित भन्छ अरे तपाईँहरूलाई। ओके त्यति भन्न चाहेँ। अनि त्यही गाइस 50K celebrate गर्छु आज, दाइहरू सबैलाई बोलाउँछु, लन्चमा बोलाउँछु, एउटा मिठो लन्च खान्छु, केक चाहिँ एउटा काट्छु मेरोबाट नि भनेर भनेको। कोही पनि फ्री छैन रहेछ, कोही पनि फ्री छैन रहेछ, त्यो रिजनले गर्दा पाएन त्यो पनि। सो अब भ्लग गाइस अब आज यसरी नै एन्ड गर्नुपर्ने भयो। भ्लग एन्ड गर्नुभन्दा अगाडि गाइस है, एकछिन डिस्ट्र्याक्ट गर्छ। एउटा कुरा चाहिँ भन्न चाहेको गाइज है, यो भिडियोमा एउटा कुरा चाहिँ भन्न चाहे, अहिले एकदम इमर्जिङ टपिक छ यो, तपाईँ धेरैजनालाई थाहा छ होला। बिबिसी न्युजले हाम्रो अस्ति जेनजीहरूको आन्दोलनको बारेमा पुरै फुल अन रिपोर्ट हालिदिएको छ है, एउटा डकुमेन्ट्री नै बनाएर हालिदिएको छ, के भएको थियो त्यो दिन, कसो भएको थियो भनेर। गाइस, त्यो जेनजीको त्यो सेप्टेम्बर 8 को आन्दोलनमा म पनि थियो, म के अरे त्यो जहाँ सुटिङ भएको, जहाँ सबभन्दा धेरै मान्छे मारेको हो नि, म पनि आन्दोलनमा थिएँ, म त्यहीँ थियो है।
यसले खिचा भिडियो नि रहेछ क्या त्यसमा।
तपाईँहरूले त बिबिसी न्युज हेरेर मैले खिचेको भिडियोहरू पनि देख्छु त्यहाँनिर। म चाहिँ त्यो म नि बानेश्वरकै आन्दोलनमा थियो। अब मेरो पहिलाको भ्युवर्सहरूलाई त थाहा छ, म अब त्यहाँ गएर मैले सबै अपडेट गरेको थियो। अनि मेरो त यहाँ दिनै स्टिल फिल्स लाइक यस्टरडे मेरो लागि चाहिँ गाइस, हिजै जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा गाइस। त्यो बेला त I was very disturb. अनि म एटमा पनि गयो, नाइनमा पनि गयो। एटमा म चाहिँ एटमा मात्रै जान्छु भन्ने हिसाबमा थियो होइन आन्दोलनमा। तर एटमा जुन चिज भयो नि होइन, जसरी मारियो नि होइन त्यो बेलामा त्यो बच्चाहरूलाई, स्कुलको युनिफर्म लगाएको मान्छेहरूलाई, म भोलिपल्ट I had to go भएको हो क्या। मेरो दिदीहरूले सबैजना 11 दिदी दिदीहरूले यस्तो गाली गरिरहेको थियो, सबैजनाले गाली गरिरहेको थियो, नजाऊ यसरी मान्छे मारिरहेछ। दिदीहरूले त I know worried भएर भएको भनेको हो, तर मलाई पनि कस्तो भन्दा मनले पनि मानेको थिएन क्या त्यो बेलामा जुन जे भएको थियो नि गाइज होइन, that was too much. त्यो बेलाको सरकारले किन के अरे अनुमति दियो भन्ने मात्रै हो त्यो बच्चाहरूलाई मार्नलाई। त्यो अब I know like त्यहाँनिर आन्दोलन अलिकति आउट अफ the hand गइसकेको थियो, अलिकति खत्रै भइसकेको थियो होइन। उनीहरूले इन्स्टेड अफ गोली हान भनेको सट्टा त्यहाँ they so many ways to handle the crowd क्या। त्यो गोली हानेर मारेर त्यो भनेको चाहिँ उसको आफ्नो पोइन्ट के प्रुभ गर्नु लागेको हो त्यो बेलाको सरकारले भन्ने मात्रै होइन, के पोइन्ट प्रुभ गर्नको लागि चाहिँ उनीहरूले त्यस्तो आदेश दियो भन्ने मात्रै हो क्या। ओके, एनिवे गाइज, बिबिसी न्युजले हालेको चाहिँ तपाईँहरू पनि हेर्नुहोस् है। हेर्नुहोस् भनेको मेन रिजन चाहिँ let's not forget कि त्यो दिन के भएको थियो भनेर। अब चुनाव आउँदैछ गाइज है, चुनावको माहौल छ है। मेक स्योर कि you guys are voting for right person. यस्तै मान्छे फेरि सरकारमा गयो भने त फेरि त्यस्तै दिन नआउला भन्न त सक्दैन नि त होइन। के भएको थियो नबिर्स्यौँ भनेर मात्रै हो मेरो कुरा चाहिँ सबैजनालाई है। त्यो दिनमा के भएको थियो, सेप्टेम्बर 8मा के भएको थियो, सबैजना हेर्नुहोस्, फेरि याद राख्नुहोस् त्यो दिन के भएको थियो भनेर। मेरो घरमा एकदम बेसी हल्ला छ, त्यो म फोकस, म के भन्नु लाग्यो फोकस गर्न सकिरहेको छु, म सानो कुराले डिस्ट्र्याक्ट हुन्छ क्या। ओके, एनिवे गाइज चाहिँ म त्यही भन्न लागेको हो, त्यो टपिक कुरा गरिहालेँ ल। मैले भनेँ नि घरको मान्छे हल्ला गरेर मैले सुन्दै सुनेन, के अरे दिमागमा कुरै आएन। अब गाइज 1 लाखमा सेलिब्रेट गर्छु म गाइज चाहिँ, 1 लाखमा अब 1 लाख सब्सक्राइबर पुग्दाखेरि सेलिब्रेट गर्छु। त्यो बेला चाहिँ म खत्रै सेलिब्रेसन गर्छु है। त्यो बेला चाहिँ तपाईँहरूलाई don't worry guys, खत्रै सेलिब्रेसन गर्छु म त्यो बेला चाहिँ। 1 लाखको चाहिँ 50Kमा मैले खासै सेलिब्रेट गर्न पाएन, अब त 51 पुग्न लागिसक्यो होइन, 50 लाख पुग्न लागिसक्यो।
भोलि गर्नु पनि सक्छौँ।
अब केही छैन, मैले भनेको चाहिँ 1 लाखमा सेलिब्रेट गरौँ, खत्रै सेलिब्रेसन गरिदिउँ भनेको। 50को पनि एकैचोटिमा 50को सेलिब्रेसन जोडेर एकैचोटि 100मा खत्रै सेलिब्रेसन हानिदिन्छु भने क्या, खत्रै celebration guys, expect something amazing.
party हो,
No, उहाँहरूले यत्रो माया दिनुभएको छ होइन रिसेन्ट टाइममा, अनि त्यो त तपाईँहरूको लागि पनि हुने खालको सेलिब्रेसन हुनु पऱ्यो नि होइन।
एउटा इभेन्टै होस्ट गरिदिने
एउटा के इभेन्ट नै गरिदिने कि न, there will be something, there will be something.
अहिलेको लागि के राखौँ?
त्यो के सरप्राइज राखौँ न 1 लाखमा होइन, पहिला खाना खाने होइन, हामी खाना खानलाई घरमा आएको। एउटा खत्रै एउटा चिज गर्छु म, खत्रै चिज गर्छु। अब यसमा चाहिँ सबैजना इन्भल्भ होस् न भन्ने खोज्दा सबैजना त कहाँ पोसिबल हुन्छ, जस सकेसम्म सबैजना इन्भल्भ हुने खालको एउटा चिज गरौँ न त्यो बेलामा चाहिँ। ओके गाइज, ल आजको भ्लग यति नै हो। प्लिज है सबैजनाले भ्लग भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। हजुरहरूलाई म भोलिको भ्लगमा भेटौँला है त।